मर्नै बाध्य पार्छन् यिनीहरू। एलपी ढकाल मुख्य नायिका तिलु शर्मा, तिलु शर्मा याद गर्नुहोस् है, तिलु शर्मा।
करुणा भावले भोजराजले छोएको देखिन्छ त्यो भिडियोमा, आँसु पुछेको देखिन्छ, अरू केही पनि देखिँदैन। यो आँसु पुछिँदा के भयो, के भयो? अनि नरौ भन्दा यसरी सम्हाल्दा के भयो? आपद विपद परेको छ भने भोजराजको पछि तपाईँलाई थाहा छ नि, अहिले पचासौँ लाख मान्छे छ हेर्नुहोस्, पचासौँ लाख जनता छन्, हामी छौँ, सबैजना छन्, कानुन छ, प्रहरी प्रशासन छ।
छ।
यस्ता दुई चारवटा गुइठेहरूले यो धम्की दिँदैमा, यस्तो डाहा गर्दैमा, तल पार्न खोज्दैमा केही हुनेवाला छैन। हेर्नुहोस्,
सयौँ युवतीहरूलाई मौका दिँदै गर्दा युवाहरू एकजना पनि किन भेट्नुहुन्न भन्छन्?
मैले खतरा गीत गाउँछु, अब म भोजराज भाषा जाँदै गइनँ, मैले फोनै गरिनँ अथवा भोजराज थापाबाट अगाडि बढ्नै चाहिनँ भने त उहाँले को आउन खोज्छ त्यसैलाई ल्याउने त हो नि भने। भोजराजको घरमा भाउजू पर्छ कि के पर्छ, भाउजू नै होलान् होइन, अथवा उहाँ हुनुहुन्छ त घरमा। भोजराज जस्तो पत्रकारलाई थाहा हुँदैन कसलाई कस्तो व्यवहार गर्ने। यदि नराम्रो व्यवहार, उहाँको मन नराम्रो अस्वच्छ भइदिएको भए अहिलेसम्म धेरै व्यक्तिहरूलाई उहाँले अगाडि बढाइरहँदा यस्ता कुराहरू निक्लिन्थेनन्, निकाल्थेनन् पीडितहरूले। माया प्रेमले नै गर्दा तपाईँ आज यो प्रश्न मलाई सोधिरहेका छन्, मैले सोधिरहेको छु, तिनीहरूले पनि यो वाद विवाद प्रतिक्रियाहरू, नराम्रा प्रतिक्रियाहरू दिइराखेका छन्। माया प्रेम नभइदिएको भए, छोरो मान्छेले छोरी मान्छेलाई नसमातेको भए, नछोएको भए, भनौँ न त्यो शारीरिक सम्पर्कै नगरेको भए यिनीहरू कराउने कहाँबाट जन्मिन्थ्यो।
भोजराज थापाले रेखा पोखरेल बहिनीको घरमा यसपालि कसैको पनि नजर तिमीमाथि नपरेको हुनाले अर्को पटक हामी प्रयास गर्छौँ गीत बनाउनको लागि भनेर जुन एउटा आश्वासन दिँदै गर्दा अचानक संयोग भनौँ, दैव संयोग, रेखा बहिनी धरी रुन पुगेकी थिइन्।
हजुर।
त्यो रुँदै गर्दा अहिले सामाजिक सञ्जालमा कतिपय व्यक्तिहरूले भन्ने गर्नुभएको छ कि नाटक गरे, नाटक हो यो, भोजराजले किन त्यसरी छुनु भएको, त्यस्तो किन व्यवहार गरेको, किन आँसु पुछेको भन्ने खालका टिका टिप्पणी, वाद विवाद विरोध, यो गीत आएको खुसियाली भन्दा नि वाद विवाद विरोध, यो पक्ष विपक्षमा चर्को बहस हुन थालेको छ। तिमीले गर्दा जीवनमा धक्का भयो, तिमीले गर्दा जीवनमा धक्का भयो, मर्दिन म बौलाउने पक्का भयो। रेखा पोखरेल बहिनीको नयाँ गीत बजारमा आइसकेको छ। यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु, म त अब शुभकामना दिन चाहेँ। पहिलो गीत नै बजारमा भनौँ अथवा सामाजिक सञ्जालमा धेरैले रुचाएर हेरिसकेको छन्। अब मिलियन भ्युज जान पनि लागिसकेको छ होइन।
हजुर,
एउटा नयाँ प्रतिभा आएर अब तपाईँको एउटा गायक गायिकाको स्थान बन्ने ठाउँमा उनी पनि अट्न अट्न खोजेको जस्तो महसुस नेपाली नागरिकहरूले गरिराखेका छन्।
उनी पनि सदाबहार गायिकाको रूपमा स्थापित हुन सक्लिन् कि अब केही समय एक हप्ता 15 दिनको यो माहौल तातिसकेपछि फेरि नयाँ प्रतिभा आएपछि उनी पनि ओझेलमा परेर जालिन्?
अब रेखाले गरेको कार्यबाट थाहा हुन्छ तपाईँको उहाँ ओझेल पर्ने कि नपर्ने। जसरी भोजराजसँग काठमाडौँ आउनको लागि, भोजराज थापालाई गीत सुनाउनको लागि उनी धुरु धुरु रुँदै सङ्घर्ष गर्दै हाम्रो क्यामेरामा कैद भइन्, त्यसरी नै अबका दिनमा तपाईँको उनी कसरी बढ्छिन् भन्ने त्यो चाहिँ हेर्नुपर्छ। तपाईँको नहेरी थाहा हुन्न। अहिले यो 2-4 दिन, 5-7 दिन, 8-10 दिन आएर अब ए रहर पुगिहाल्यो, मेटिहाल्यो, गीत पनि रेकर्ड भइहाल्यो, अब म फर्किन्छु, घरै बस्छु भन्ने उहाँको सोच आयो भने त के स्थापित हुनु र होइन। भाइरल भयो, भाइरल भइसकेपछि सिद्धियो भने जस्तो हुन्छ। अब उहाँ निरन्तर अगाडि बढ्यो भने कल्याण छ, कल्याण हुनेछ, उहाँकै भविष्य बन्नेछ। निरन्तर अगाडि बढेन भने तपाईँको 1-2 दिन, 8-10 दिन गीत गाएर मात्र त कहाँ खान पुग्छ र। जीवन भने लामो छ नि, तपाईँको सङ्घर्ष गरिराख्नुपर्छ। अब एक दुईवटा गीत गाएर मात्र हुने भए त हामी पनि एक दुईवटा गीत रेकर्ड गर्थ्यौँ, चुप लाएर घरमा बसिहाल्थ्यौँ नि, थन्किहाल्थ्यौँ नि। एक दुईवटा भिडियो खिचेर एक दुईवटा कुराहरू मात्र राखेर हुने भए चाहिँ हामी दुई चारवटा कुरा राख्थ्यौँ, बसिहाल्थ्यौँ। किन हामीले त अहिले लगभग लगभग 2-4 हजार चोटि भिडियोमा किन बोल्न पर्थ्यो, किन आफ्ना कुराहरू राख्नु पर्थ्यो, किन आफ्नो प्रतिभा देखाउनु पर्थ्यो। हामी पनि त बाँसुरी बजाउँछौँ नि, दुई चारचोटि बजाएर मलाई खानु पुगेको छ त। बाँसुरी बजाएर पहिले हिट भएको थियो रूपक बाँसुरी, हजारौँजनालाई सिकाए पनि थियो नि। तर निरन्तर त लाग्न पर्यो। जहाँ जहाँ गए पनि निरन्तर भन्ने कुरो हुन्छ, धैर्य भन्ने कुराहरू हुन्छ। यस्ता वाद विवाद यताउति जे जे जाल झेल झमेला जे जे परे पनि तपाईँको निरन्तर धैर्यता अलिकता गम्भीर भएर लाग्नुपर्छ भन्ने कुरा म चाहिँ त्यो सुझाव दिन चाहेँ, मैले बुझे अनुसार।
अहिले रुन पनि नपाइने भएको हो हाम्रो नेपालमा।
रुन, अब रुन त तपाईँको कुनै बेला आउँछ, कुनै बेला आउँदैन। रुन मन लाग्छ आफ्ना दुःख पीडा व्यक्त गर्दाखेरि। अब कोहीले छिटो रुन्छन्, कोहीले रुँदैनन्, कोहीले आँसु झार्छन्, कोहीले झार्दैनन्। अब म हतपत रुँदै रुँदैन। अब कहिलेकाहीँ रुन पऱ्यो भने कहिलेकाहीँ एकान्तमा भए बेला आइराखेको हुन्छ आँसु। रुनै नपाउने भन्ने कुरो कहाँ लेखेको छ इतिहासको, के अरे कानुनको कुन पानामा लेखेको छ रुनै पाउँदैन भनेर? रुने भन्ने कुरो तपाईँको यो रो भन्दैमा रुन आउने, नरो भन्दैमा नरुने भन्ने होइन के। तपाईँको कुन बेला कुन बेला अटोमेटिक आइरहेको हुन्छ आँसु आँखाबाट।
जुन भोजराज थापाले रेखा पोखरेल बहिनीको घरमा यसपालि कसैको पनि नजर तिमीमाथि नपरेको हुनाले अर्को पटक हामी प्रयास गर्छौँ गीत बनाउनको लागि भनेर जुन एउटा आश्वासन दिँदै गर्दा अचानक संयोग भनौँ दैव संयोग रेखा बहिनी धरी रुन पुगेकी थिइन्।
हजुर।
त्यो रुँदै गर्दा अहिले सामाजिक सञ्जालमा कतिपय व्यक्तिहरूले भन्ने गर्नुभएको छ कि नाटक गरे, नाटक हो यो, भोजराजले किन त्यसरी छुनु भएको, त्यस्तो किन व्यवहार गरेको, किन आँसु पुछेको भन्ने खालका टिका टिप्पणी, वाद विवाद विरोध, यो गीत आएको खुसियाली भन्दा नि वाद विवाद विरोध, यो पक्ष विपक्षमा चर्को बहस हुन थालेको छ। सामाजिक सञ्जालमा जता हेरो यही मात्रै न्युज भेटिन्छ। यो सन्दर्भमा तपाईँले कसरी हेर्नु भएको छ?
यो मोही पारेर घिउ नलाग्ने कुराहरू हुन् कि यो तपाईँको। अब आँसु पुछ्नै नहुने, नरौ भन्नै नपाउने, कसले भनिदिने त? त्यसो भए आँसु आइराखेको पीडित दुखी पीडितहरूको असहायको आँसु कसले पुछिदिने त?
भोजराजले त भनिसक्नु भएको छ मैले एउटा बहिनी सोचेर बहिनी सम्झेर सकारात्मक हिसाबले उनलाई आँसु पुछेको हो, मैले नकारात्मक भावना न उनमा पनि छैन ममा पनि छैन भनेर त प्रष्टीकरण दिइसकेका छन्। तर अहिले किन यो यति धेरै भोजराजको पछाडि झन् यो विरोध गर्दै गर्दा झन् भोजराज हाइलाइट भएर जाने अवस्था देखियो?
होइन, मलाई नै दिक्क लागिरहेको कि तपाईँको हिजोदेखिबाट दिक्क लाग्यो यो कुराहरू आइसकेपछि। अब तपाईँको एउटा दाजुबहिनीको पवित्र सम्बन्धमाथि खोट लाउने भनौँ अथवा यस्ता सोच्नेहरू त अब मूर्खै हो कि तपाईँको। मूर्खदेखि दैव डराउँछ हेर्नुहोस् होइन। अब यो आँसु पुछ्न नहुने नि, छुन नहुने, के गर्न हुने के गर्न नहुने भने भोजराजलाई थाहा छैन, ती बहिनीलाई थाहा छैन, उनीहरू अशिक्षित हो।
थाहा छ।
त्यो बहिनी रेखा पढ्दै नपढेको हो।
रेखाले भनिसकेकी छ नि त गुड टच र ब्याड टच हामीलाई राम्रोसँग थाहा छ भनेर उनले प्रष्टीकरण दिइसकेपछि हो।
हो। अनि अरू किन बोल्नु त भने, अरू किन जान्ने पल्टिनु, अरू किन हिरो पल्टिन खोज्नु त? तपाईँको त्यो बोलेर यस्तो भयो उस्तो भयो भनेर तपाईँको उनीहरूले कतै पनि ठाउँ पाएन कि कुरा काट्ने ठाउँ कतै पाएन। अब यही गफ चाहिँ बजारमा सामाजिक सञ्जालमा ल्याइदिउँ, यसले गर्दा तपाईँको के भने भोजराजप्रति आरोप लाग्छ कि भन्ने तरिकाले लगाउन खोजेको हुन्। केही पनि हुँदैन कि यो छुँदा आँसु पुछ्दा ओर्दा यो भने त तपाईँको के भन्ने हाँसोको कुरो हो सर, हाँसो नि हो, हाँसोको कुरो हो। अब यो आँसु पुछिदिँदा के भयो, के भयो? अनि नरौ भन्दा यसरी सम्हाल्दा के भयो?
तपाईँको
छुनै नहुने हो, केटा मान्छेले केटी मान्छेलाई छुनै नहुने हो, छुनै नहुने हो त। केटा मान्छेले केटी मान्छेलाई छुनै नहुने हो भने यो सृष्टिको नियम नै ऊ हुन्छ के अरे उल्टो हुन्छ। हेर्नुहोस्,
रेखा पोखरेल र रेखा पोखरेलको घर परिवारले कुनै पनि आपत्ति जनाउनु भएको छैन, यो चाहिँ सकारात्मक रूपमा लिनुभएको छ। तर यो विषयमा अन्य व्यक्तिहरूले सामाजिक सञ्जालमा वाद विवाद प्रतिक्रिया गर्दै गरेको अवस्थालाई यो त अलिक गम्भीरतापूर्वक ध्यान आकर्षण भएको भन्ने कुरा पनि बुझिन्छ। किन सम्बन्धितले कुनै पनि आवाज नउठाउने, अरू किन बोलिरहेको छन् यहाँनिर?
यो खासै केही होइन, ठुलो कुरै होइन, मतलबै छैन। यसो हामीले यसलाई यो तिललाई पहाड बनाउनु हुन्न, हेर्नुहोस् होइन, तिललाई पहाड बनाउनु हुन्न।
होइन, ठुलो कुरो होइन यो।
यो तालपरे यो जसले जसले आरोप लगाइरहेको छ नि, यिनीहरूले चाहिँ यस्तो चेलीबेटी पायो भने म त छुने मात्र होइन, यिनीहरूले गिद्धे नजर पनि लाउँछन्। तब यिनीहरूले चाहिँ नराम्रो, जसले त्यो कुरा उठाइराखेको छ छुनुहुन्न अथवा छोयो यस्तो भनिराखेका छन् नि, भोजराजको भनौँ अथवा रेखाको बिचमा तपाईँको यो नराम्रो कुराहरू उठाइराखेका छन् नि, तिनीहरूले चाहिँ त्यस्तो नराम्रो कार्य गर्न सक्छन्। भोजराजले गर्छ भन्ने कुरो म चाहिँ पत्याउँदिनँ। अथवा त्यो यो नर्मल कुरा हो कि यो नर्मल दुनियाँ कहाँ पुगिसक्यो यार, तपाईँको चन्द्रमामा पुगिसके मान्छेहरू। अब हामी यहाँ छोयो छोएन, आँसु पुछ्यो आँसु पुछेन भन्ने कुरामा अड्किराखेका छौँ। यिनीहरूले कुरा बुझ्न पर्ने नि त। अब यो तपाईँको कसैको दुःख पुछ्नु भनेको एउटा मायाको भाव देखाउनु हो। माया भन्ने कुरो हाम्रो संसार हाम्रो मनमा हुन्छ नि, थाहा छैन। करुणा रस भन्ने बुझेकै छैन। जस्तो यतातिर कसै ठाउँमा केही एक्सिडेन्ट भयो, त्यहाँ हामीलाई ओहो भनेर दुःख लाग्छ, माया लाग्छ। कोही बिमारी परेको छ भने हामीलाई हस्पिटल लैजान मन लाग्छ। कोही रोइराखेको छ भने नरुनु, किन रोयो, किन रुनु भएको, के पर्यो त्यस्तो टेन्सन, के पर्यो समस्या भनेर हामीले भनिराखेको हुन्छ। एउटा करुणा भन्ने मनमा हुन्छ नि त। करुणा भावले भोजराजले छोएको देखिन्छ त्यो भिडियोमा, आँसु पुछेको देखिन्छ, अरू केही पनि देखिँदैन। यो सबै गोबर भरेर दिमागवालाहरूले कल्पित यो मनको लड्डु घिउसँग खाएको हो कि ओहो भोजराजले भर भरका केटी ल्यायो, यस्ता यस्ता यो नाथे कुराहरू गरिराखेका हुन्। यस्ता यो कुराहरूले हुने केही पनि होइन, न भोजराजलाई केही हुन्छ, न हामीलाई, न कसैलाई केही पनि हुँदैन। अनि अर्को कुरो मैले के भन्न चाहेँ भने छोरा मान्छे छोरी मान्छे भने एउटा प्रकृतिले दिएको सृष्टि हो। हेर्नुहोस् होइन, कुन ठाउँमा के कसो, कुन ठाउँमा के कस्तो ठाउँमा भन्ने कुरा हुन्छ। माया प्रेमले नै गर्दा तपाईँ आज यो प्रश्न मलाई सोधिरहेका छन्, मैले सोधिरहेको छु, तिनीहरूले पनि यो वाद विवाद प्रतिक्रियाहरू, नराम्रा प्रतिक्रियाहरू दिइराखेका छन्। माया प्रेम नभइदिएको भए, छोरो मान्छेले छोरी मान्छेलाई नसमातेको भए, नछोएको भए, भनौँ न त्यो शारीरिक सम्पर्कै नगरेको भए यिनीहरू कराउने कहाँबाट जन्मिन्थ्यो, हामी कहाँबाट जन्मिन्थ्यो, तपाईँ हामी कहाँबाट जन्मिन्थ्यो भने। माया प्रेम हुन्छ, छुने हुन्छ, कसले कसलाई छुने भन्ने हुन्छ। भोजराजको घरमा भाउजू पर्छ कि के पर्छ, भाउजू नै होलान् होइन, अथवा उहाँ हुनुहुन्छ त घरमा। भोजराज जस्तो पत्रकारलाई थाहा हुँदैन कसलाई कस्तो व्यवहार गर्ने। यदि नराम्रो व्यवहार, उहाँको मन नराम्रो अस्वच्छ भइदिएको भए अहिलेसम्म धेरै व्यक्तिहरूलाई उहाँले अगाडि बढाउँदै जाँदा यस्ता कुराहरू निक्लिन्थेनन्, निकाल्थेनन् पीडितहरूले, उकुस मुकुस बनाएर राख्थे त। के भन्ने यो हावादारी कुराहरू के, यो मतलबै नगरौँ, अरू अरू कुरा गरौँ क्या।
अनि कतिपय व्यक्तिले अहिले भन्ने गर्नुभएको केही उहाँको विषयमा वाद विवाद र विरोध गर्नेहरूको मैले सवालमा कुरो उठाउँदै गइरहेको जाँदैछु।
हजुर, तान्यो भने उहाँ झन् 4-5 स्टेप माथि बढ्ने हो।
भोजराज थापाले नयाँ
त्यही भएर उहाँ हरेस पनि खानुहुन्न, तनाव पनि लिनुहुन्न। अरूले जसले जे काम गर्छ, जस्तो बोल्छ त्यही अनुसार उनीहरू तल पर्ने हो, पछाडिरहने हो होइन। राम्रो मान्छेलाई साथ सपोर्ट दिनुपर्छ र त्यही भएर रूपक मासुले सपोर्ट दिइराखेको हो, उहाँको कार्य राम्रो छ भनेर आवाज उठाइराखेको हो, बोलिराखेको हो। भोलिको दिनमा पनि यसरी बोलिन्छ। हेर्नुहोस् होइन, नराम्रा कुराहरू केही गतिविधि आयो गरे भने यो चाहिँ हुन्छ, यो चाहिँ हुँदैन भनेर खबरदार त हामी पनि गर्छौँ, नगर्ने होइन।
प्रतिभाको रूपमा सयौँ युवतीहरूलाई मौका दिँदै गर्दा युवाहरू एकजना पनि किन भेट्नुहुन्न भन्छन्?
के भन्नुभयो अरे, युवाहरू भेटेन अरे?
युवाहरू किन अगाडि ल्याउन सक्नु भएन त? के युवाहरू गाउन सक्ने युवाहरू उहाँसम्म आइनपुगेको हो अथवा उहाँले ल्याउन नचाहेको हो, युवती मात्रै ल्याउन चाहेको हो भन्ने खालका टिका टिप्पणीको विषयमा ती खालका प्रश्न उठाउनेहरूप्रति के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो हुन त मलाई चासो परेको कुरा होइन, भोजराजले कसलाई ल्याए कसलाई ल्याएनन् भन्ने कुरा। तर के हो भने हामी सामाजिक प्राणी हो, हामी समाजमा बसेपछि, यो देशमा बसेपछि कसले के गरिराखेको छ त्यो हेर्न त हेर्छौँ, हामी नजिकबाट निहालिराखेका हुन्छौँ। अब भोजराज थापाले ल्याउँदै गर्दा युवतीहरू भनौँ अथवा नारीहरू चाहिँ बढी उहाँहरूको चाहिँ प्रतिभा अगाडि बढाउँदै जाँदा तपाईँको हामीले निहाल्दै गर्दा देखियो है।
युवाहरूलाई किन मौका दिनु भएन अथवा युवा आउन नचाहेको अथवा उहाँले ल्याउन नचाहेको भन्ने सवालको जवाफ के भन्नुहुन्छ तपाईँ?
अब यो प्रश्नको प्रश्न चाहिँ भोजराजलाई नै गएर गर्नु होला। अब मैले भन्नुपर्दा चाहिँ यो हाम्रो चासोको विषय होइन भनौँ भने पनि निहालिराखेका छौँ। अब हुन त तपाईँको उहाँले नारीलाई प्राथमिकता दिएको हुनसक्छ,
नारीलाई प्राथमिकता दिएर अगाडि बढाउँदै गरेको हुनसक्छ।
हुनसक्छ भनौँ, अथवा तपाईँको के हो भने आफू घुम्दै हिँड्दै जाने क्रममा को भेटिन्छ, अथवा महिला मात्र भेट्यो कि, अथवा उहाँलाई पुरुषले भन्दा बढी जस्तो महिला चाहिँ अगाडि बढ्न चाहेर तपाईँको उहाँसँग सम्पर्क गरेर उहाँलाई प्रतिभा देखाउन खोजेपछि राम्रो लागेर महिलालाई ल्याऊ अगाडि हुनसक्छ। अहिले के हो भने तपाईँको यो गीत सङ्गीतमा के भने त्यति धेरै कसले मतलब गर्छ, जोड दिन्छ, त्यसैलाई अगाडि ल्याउने त हो नि भने। अब मैले खतरा गीत गाउँछु, अब म भोजराज भाषा जाँदै गइनँ, मैले फोनै गरिनँ अथवा भोजराज थापाबाट अगाडि बढ्नै चाहिनँ भने त उहाँले को आउन खोज्छ त्यसैलाई ल्याउने त हो नि भने।
ठिक छ। भोजराज थापाका अनुसार भर्खरै मात्र उहाँले आफूलाई मार्नेसम्मको षड्यन्त्र भइरहेको छ, भनेर उनी एकदम आत्तिरहेको अवस्थामा देखिन्छ सामाजिक सञ्जालमा। यो यस्तो पवित्र कार्य गर्दै गरेको मान्छेलाई यो खालको घेराबन्दी गर्नुले यो आगामी दिनमा कहाँसम्म पुग्न सक्छ भोजराज थापाको यात्रा? अब उनको समाजसेवाको यात्रा यहीँबाट अब टुङ्गिन्छ अथवा निरन्तर अगाडि बढ्छ?
भोजराजलाई धम्की आयो भने
धम्की आयो उहाँलाई, मारेसम्मको षड्यन्त्र हुन सक्ने अवस्था देखियो प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँनिर।
तपाईँको देशमा कानुन छ, नीति नियम छ, हेर्नुहोस्, मान्छे मार्न पाइँदैन, मान्छेलाई धम्की दिन पाइँदैन भन्ने कुराहरू सबै छ त। बुझ्न पर्यो नि त। तपाईँको भोलिको दिन उनीहरूबाट गलत कार्य गलत सोच राख्यो भने कानुन छ। मान्छेलाई मार्यो भने के हुन्छ भन्ने त थाहा छ होला नि, थाहा छ होला नि।
एकातिरबाट हेर्दा मान्छे मार्नु भनेको हिर्काएर मार्नु मात्रै मार्नु होइन नि त, किनभने उनले पवित्र कार्य गर्दै गर्दा अहिले वाद विवाद विरोध आरोप प्रत्यारोप गर्दै गर्दा उहाँको त शारीरिक मानसिक रूपमा त के उहाँलाई त असजिलो त अवस्था त हुनसक्छ नि त भोलिका दिनमा। त्यो त बुझ्नु पर्यो नि त विरोध गर्नेहरूले पनि।
अब
प्रशासन छ, कानुन थियो होला, त्यो विरोध सामाजिक सञ्जालमा विरोध गर्नेहरूले चित्त नबुझेको भए उनीहरूको कुनै आधार प्रमाण भए त सम्बन्धित निकायमा जान सक्थ्यो होलान्। जुन सम्बन्धित रेखा बहिनीलेसम्म यो विषयमा भोजराज दादाको विषयमा नराम्रो एक शब्द बोल्न सकेकी छैनन्। सबै कुराहरू राम्रो छ, मलाई दादाको व्यवहार गरिसकेको छ, एउटा मेरो घर परिवारको मान्छे हो भनिसक्नु भएको छ भनेपछि अरूको टाउको दुख्न पर्ने जरुरी र आवश्यक के को लागि?
त्यही त के को लागि, के को लागि मैले के को लागि भनिरहेको छु नि।
तपाईँले बुझ्नु भएन,
मैले बुझ्यो नबुझे होइन कि, तपाईँले जसरी मलाई सोधिराख्नु भएको छ म पनि त्यही सोचिराखेको छु कि, त्यही सोचिराखेको कारण म यहाँ अलमल्ल परेको छु, अलमल्लै पऱ्यो कि।
ए त्यही सोच्नु भएको छ।
तपाईँको यो भोजराजले हारगुहार गरेको देख्दा मलाई यत्रो प्लानिङ बुनेका छन्, मलाई सिद्धाउन सकाउन खोजिरहेका छन्, यिनीहरूले मार्न पनि पछि पर्दैनन् भन्दै गर्दा के कारणले चाहिँ यस्ता मान्छेहरू मिलेर प्लानिङ गरे उनलाई मार्नको लागि भनौँ अथवा उनले गरेका कार्य नै मार्नको लागि किन लागि परे, किन पछि परे त हात धोएर भन्ने कुरा म सोच्दैछु गहन भएर है। सोच्दा सोच्दा मैले चाहिँ के भन्न चाहेँ भने अब भोजराज जतिको मान्छेलाई सबै कुरा थाहा नै छ नि, तपाईँको कसले कहाँ के गर्छ, कसो गर्छ, कसरी हिँड्ने, कसरी बच्ने भन्ने कुरा सबै थाहा हुन्छ। र यस्ता आपद विपद परेको छ भने भोजराजको पछि तपाईँलाई थाहा छ नि, अहिले पचासौँ लाख मान्छे छ, हेर्नुहोस्, पचासौँ लाख जनता छन्, हामी छौँ, सबैजना छन्, कानुन छ, प्रहरी प्रशासन छ।
छ।
यस्ता दुई चारवटा गुइठेहरूले यो धम्की दिँदैमा, यस्तो डाहा गर्दैमा, तल पार्न खोज्दैमा केही हुनेवाला छैन हेर्नुहोस् होइन। यस्ता त चुनौतीहरू त धेरै आउँछ, नआउने होइन। अब भोजराज भनेको एउटा ठाउँमा पुगिसक्यो, ब्रान्ड भइसकेको मान्छे हो। अब यो जति आज चार पाँचजनाले खुट्टा तान्यो भने उहाँ झन् 4-5 स्टेप माथि बढ्ने हो। त्यही भएर उहाँ हरेस पनि खानुहुन्न, तनाव पनि लिनुहुन्न। अरूले जसले जे काम गर्छ, जस्तो बोल्छ त्यही अनुसार उनीहरू तल पर्ने हो, पछाडिरहने हो होइन। राम्रो मान्छेलाई साथ सपोर्ट दिनुपर्छ र त्यही भएर रूपक मासुले सपोर्ट दिइराखेको हो, उहाँको कार्य राम्रो छ भनेर आवाज उठाइराखेको हो, बोलिराखेको हो। भोलिको दिनमा पनि यसरी बोलिन्छ हेर्नुहोस् होइन। नराम्रा कुराहरू केही गतिविधि आयो गरे भने यो चाहिँ हुन्छ, यो चाहिँ हुँदैन भनेर खबरदार त हामी पनि गर्छौँ, नगर्ने होइन। तर तपाईँको यो धम्की सम्कीले हेर्नु केही पनि हुनेवाला छैन। यस्ता धम्कीले केही पनि कसैले केही गर्न सक्दैन भन्ने कुरा मैले गर्न चाहेँ।